आखिर दर्शकवृन्द, ती भुन्टीलाई फेरि भूपेन्द्रप्रतिको माया पलाएको हो त? उता भुन्टीकी नन्दले दुःख पाइरहँदाखेरि उनलाई किन यसरी अन्याय गरिरहेको होला त भन्ने प्रश्न फेरि अर्कोतर्फ सिर्जना भएको छ। साँच्ची नै दर्शकवृन्द, उता ती सुकुमायाले भने एउटा जादुमय खेल खेलेकी छन्। ती भुन्टीका बुवा आमाहरूलाई भने ती बालकुमारी तथा भीमको पन्जाबाट छुटकारा दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यिनै विषयमा भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। त दर्शकवृन्द, यति बेला भुन्टी सिरियल हेर्दै गर्दा अनेक मनमा कुराहरू खेल्छन् र साँच्ची नै भुन्टीलाई साथ दिनको लागि ती सुकुमाया जसरी इन्ट्री भएको छ त्यो देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। भुन्टीका सारा दुःखहरू र मोबाइल पनि हातमा लिएर हिँडेकी ती सुकुमायाले पनि आखिर ती भुन्टीलाई कहिलेसम्म साथ दिलिन् त, कि भुन्टीकै कारणले गर्दा फेरि ती दुःख पाउने त होइनन्? भुन्टीले जब भूपेन्द्रलाई देखेकी थिइन् दर्शकवृन्द, उनी बैशाखीको सहारामा हिँड्दै गर्दा किन तिनको मन कमलो भयो त, फेरि उनको पिछा किन गर्न थालिन् त दर्शकवृन्द? उनले त्यो पिछा गर्दै जाँदाखेरि साँच्चै नै उनी लडेका थिए ती भूपेन्द्र, उनी चिहाई चिहाई हेर्दै थिइन्, तर उनी लड्दै गर्दा आखिर त्यहाँ पुगेर छाडिन् ती भुन्टीले। भुन्टी जाँदै गर्दाखेरि दर्शकवृन्द, त्यहाँ ती भुन्टीलाई मन पराउने मास्टर पनि त्यहीँ आइपुगेका थिए। जब उनी देख्छन् दर्शकवृन्द, उनी पनि दङ्ग परेका थिए, किनभने भुन्टीले छोडे भन्ने ती भूपेन्द्रलाई फेरि सहारा दिइरहेको देख्दाखेरि। त दर्शकवृन्द, उता भुन्टीको नन्द भूमिकाको भने हरिबिजोग देखिएको छ। हरेक ठाउँमा चाहिँ बाहिर राम्रो व्यवहार गर्ने तर भित्रभित्रै जलाइरहने ती उनको परिवारको कारणले आज फेरि उनी अत्यन्तै तनावमा छिन्। तिमीले हिजो भाउजूलाई चाहिँ दुःख दिने, भाउजूलाई जसरी भए पनि गिराउने, तिम्रो आमासँग लागेर भाउजूलाई कति दुःख दिएका थियौ त्यो बिर्सेका छौ? तिमी जस्तो केटा फेर्दै हिँड्ने मान्छे र तिमी जस्तो चाहिँ चाख्दै हिँड्ने मान्छे म होइन। तिमीसँग जीवन त बिताउँला तर तिमीलाई त्यसरी छाड्दैन, हाम्रो घरको इज्जत फाल्दै हिँड्ने भन्दै त्यहाँ थर्काइरहेका छन् उनका श्रीमान। त दर्शकवृन्द, त्यति हुँदै गर्दा पनि उनी चुप्प लागेकी छन्। कहाँ देख्यौ भन्दै गर्दा बोल्नै दिँदैनन्, अरूसँग कुरा गरिस् भनेर गाली गरिरहेका छन्। दर्शकवृन्द, सुकुमायाले आखिर ती उनका श्रीमान पनि कस्ता श्रीमान हुन्, घरमा गएर अझै आमा र दिदीको भेट्नु पर्ला भन्दै भनिरहेका छन्। अर्कोतर्फ हेर्दै गर्दा दर्शकवृन्द, जङ्गलमा लगेर बाँधेका ती भुन्टीका परिवारलाई भने ती सुकुमायाले भने त्यहाँ ठुलो गुण लगाएकी छन् र त्यहाँबाट उनलाई जेल हाल्न सफल भएकी छन् ती बालकुमारी र भीमलाई भने। दर्शकवृन्द, बालकुमारी र भीमलाई जेल हाल्दै गर्दाखेरि तपाईँको मनमा कति खुसी लागेको छ त कमेन्ट गर्न नभुल्नुहोला। अर्कोतर्फ भने दर्शकवृन्द, ती पूर्णिमा र टोकले भने अब खुसी हुने जस्ता देखिएका छन्, किनभने टोकलेलाई ती भुन्टीले काम गर्ने घरमा नै उनलाई त्यहाँ दिइरहेको छ दर्शकवृन्द, काम गर्ने भनेर। उता काम गर्ने भनेर दिँदा उतै खुसी भइरहेको अवस्था छ भने पूर्णिमाले भने उनलाई खुसी पार्नको लागि आफ्नो बुवासँग मैले काम गरेर पैसा लिएको भन्दै झुट कुरा गरिरहेकी छन्। उनले त्यति नगर छोरी भन्दै गर्दा पनि दर्शकवृन्द, ती बुवाले त्यति भनेका थिए, तर पूर्णिमाले यो कुरा थाहा हुँदैन उहाँलाई भनिरहेको थिइन्। साँच्चै नै के त्यो थाहा नहोला त? आखिर दर्शकवृन्द, अब भुन्टी सिरियल कता जाला त? तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। भुन्टीले अब के गर्लिन् त, कस्तो कदम चाल्लिन् त दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दा बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।